अल्छ्याइ नलिनु, उभि नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कति कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। भएन?
कति राम्रो ल हेर्नुहोस् त, यसको अर्थ नि छ होला नि।
अर्थ त छ नि।
हजुर।
अर्थ चाहिँ के आउँछ भने अल्छी भएर नबस्नु भने, अल्छ्याइ नलिनु, उभि नरहनु, जहाँ गयो भने उभि नरहनु भने है।
हो।
अनि धेरै नसुत्नु भने
धेरै सुत्न नि भएन।
भएन।
हो।
कोहीदेखि नरिसाउनु अरे, कोहीदेखि नरिसाउनु, आफ्नो इलम के हो छिन्नु, कोहीदेखि नडराउनु नि भने। अब कसै केही वृद्धि भिटामिन नगरे त डराउनु परेन नि, अर्का नखाइदिए डराउनु परेन होइन त।
परेन परेन। हो हो
तपाईँ केही खाइदिए अलिकति केही न केही डर हुन्छ नि होइन त।
हो, हुन्छ हुन्छ, किन नहुनु। हो
कसै केही पनि नगरे त डर हुँदैन नि।
हो। यो पढेर हजुरले पढ्नु भयो कि यो सिलकहरू के
कहाँ पार पढ्नु हुने, 8 वर्ष चाहिँ हलो जोतेर बसेँ मैले।
स्कुलहरू जानु भएन हजुर?
स्कुल र हस्पिटल चाहिँ देखाएको छैन मैले,
ए हस्पिटल अहिलेसम्म पुग्नु भएको छैन?
देखेको छैन।
हो, औषधि चक्की?
औषध चाहिँ केही नि खाएको छैन, देखेको छैन।
ए कति वर्ष हुनु भन्नुभयो अरे?
म अहिले 74 लागेँ
74 वर्ष हुनुभयो, औषधि चक्की परेको छैन, फुर्तिलो हुनुहुन्छ।
छैन। आएसम्म चाहिँ केही छैन।
हो, अहिले त हजुरलाई मान्छे 25-30 वर्ष हुन्छन्, सुगर प्रेसर के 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 केले हान्यो भन्छन्, हेर्नुहोस् त।
ए हजार थोक छ नि।
सर्या भयो धेरै है।
आफूभन्दा कति कान्छा मान्छे मरिसक्यो जम्मै, जेठा त यसै मरिहाले।
हो हो। हजुरले चाहिँ गाउँ छोड्न चाहनु भएन?
गाउँ छोडेँ मैले धेरै, 2-3 ठाउँमा सरिसकेँ म।
हो। ए कहाँ कहाँबाट कसरी सर्नुभयो अलिकति बताइदिनु।
रसुवा जिल्लामा 2 ठाउँ सरेँ,
ए पहिला रसुवामा हुनुहुन्थ्यो हजुर?
रसुवा थियौँ, अनि अहिले नुवाकोटमा छौँ।
हजुर।
2-3 ठाउँमै सरिसक्यो, 3 ठाउँ भयो त।
ए यो नुवाकोट यो हजुरलाई हामीले देखिरहेछौँ नि, यो जग्गा जमिन हजुरले जोड्नु भएको?
हो, मैले जोडे हो, मैले जोडे
ए उताबाट बसाइँ सर्दै, तर सहर चाहिँ जानु भएन हजुर?
सर्दै। सहर चाहिँ गइएन, सहर चाहिँ मन पर्दैन मलाई, किन किन पर्दैन।
ए मनै पर्दैन। हुन त त्यो जेल जस्तो छ होइन?
आमै।